उहाँलाई डिएनए परीक्षण गरिसकेपछि यदि उहाँमा गलत रहेनछ भनेदेखि त्यो मिडियाले भाइ उहाँको इज्जत, उहाँको प्रतिष्ठा, उहाँको उमाथि लगेको दाग सबैको लागि उसले जिम्मेवार हुनुपर्छ।
जिम्मेवार हुनु पर्यो।
होला चेली बेटीलाई परेको पीडा दुःख त्यो आफ्नो ठाउँमा छ के, उनी पनि कुनै लाठी छैनन्, उनी पनि कुनै बच्चा होइनन्, उनी वयस्क मान्छेले त्यो गर्नु भने उनी नै गलत हो। त्यो वृद्धसँग गर्नु भनेको त्यही बहिनीकै गलत हो, त्यो वृद्धको गलत हुँदैन। बच्चालाई कसैले जबरजस्ती त्यस्तो गर्न लाउँछ भने त्यो बच्चाको कहिले दोष हुन्छ? हुँदैन नि त। बच्चाको दोष हुँदैन भने जस्तो वृद्धको पनि दोष हुँदैन, त्यो बहिनीको दोषी हो, त्यो बहिनी नै दोषी हो। किनभने बहिनी किन बहिनीको दोष हो होइन, त्यो बहिनी किनभने त्यो वृद्धले त्यहाँ छोरी मान्छेलाई होइन, मैले त्यो बहिनीलाई मात्रै भनेको छु, छोरी मान्छेलाई भनेको छैन फेरि।
अब बहिनीकै दोषी तपाईँ फेरि कसरी करार गर्नुभयो फेरि? तपाईँ यस्तो नभन्नुहोस् है सर, यसरी बोल्न पाउनुहुन्न तपाईँ। छोरी मान्छेले यत्रो आरोप लाउनु पाउनुहुन्न तपाईँ। अनि कि फेरि उसै दोषी नै करार गरिसक्नुभयो तपाईँले किन?
होइन दोष उसैको हो। किन त्यत्रो वृद्ध मान्छेसँग किन त्यसरी गरिन्, किन गरिन् त्यो सोच्नु पर्दैन, सोच्नु पर्दैन।
वृद्ध मान्छे नगएको भए त उनले नै गर्दैन थियो होला नि, जबरजस्ती उनले नै गर्दैन थियो होला।
उसले त्यस्तो कसरी त्यत्रो वृद्ध मान्छेले त्यसलाई जबरजस्ती गर्न सक्ने, त्यो बहिनीलाई जबरजस्ती गर्न सकिन्छ?
तपाईँ यार छोरी मान्छे उहाँलाई बिचरा त उहाँ त पीडित भइसक्यो हो।
कसरी पीडित भयो? पीडित मान्छेले त्यस्तो व्यवहार गर्छन्? पीडित हुनेले त्यस्तोलाई गलत लाग्थ्यो भनेदेखि हिजो मिडियामा आउनु पर्थ्यो, भन्नु पर्थ्यो नि। त्यही दिन जुन दिन उनी बलात्कृत भइन् त्यही दिन बलात्कार भएकै बेलामा उनले चिच्याउन कराउन सक्थिन् नि, सक्दिन्थिन्। अहिले आएर चाहिँ यो अवस्था त्यो वृद्धलाई फसाउन पाइन्छ? त्यो सरासर झुट कुराहरू गर्ने हो। त्यत्रो उमेर पुगेको बहिनीले, त्यस्तो मान्छेले, त्यत्रो पढे लेखेको मान्छेले आफू गल्ती गर्ने अनि त्यहाँबाट बुढो मान्छेलाई लगेर थुपार्न पाइन्छ दोष जति? त्यो हुँदैन। त्यो सबै 100% त्यो बहिनीको गलत हो, होइन?
वृद्ध पनि त वृद्ध अब गल्ती त उनले पनि त गरे होला नि त।
100% बहिनीको गलत हो। होइन भनेदेखि त्यो बुढाले गलत गरेको थियो भने तिनीहरू भन्न सक्थिन् नि।
यस्तो भन्दै गर्दा तपाईँमाथि गालीको ओहिरो आउँछ सर।
मलाई गालीको मैले फेरि सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ उचाल्ने काम नगर्नुहोस्।
एउटा छोरी मान्छेमाथि एउटा कुनै पनि तपाईँले संवेदनशीलता केही नराखिकन यसरी बोल्नुहुन्छ तपाईँ?
छोरी छोरा त्यो उचालेर मान्छेलाई गाली खुवाउने काम नगर्नुहोस्। छोरी मान्छेलाई मैले भन्न खोजेँ होइन, जसले गलत गर्यो त्यसलाई, चाहे छोरीले गर्यो भने के छोरी सुन्नु, छोरी मान्छेले गलत गर्ने अनि त्यहाँबाट चाहिँ उसलाई गाली नगरोस् भन्ने चाहना हो तपाईँको?
तपाईँ त गलत उहाँले गरे भन्दै दोषी करार गरिसक्नुभयो त।
छोरी मान्छेले जे गरे पनि सही नै हो, त्यो एकदम राम्रै हुन्छ भन्ने हो। छोरी मान्छेले चाहिँ गलत गर्यो भने त्यसलाई गलत भन्न नपाउने हामी समाजले? छोरा
छोरी मान्छेले सिधै प्रस्ताव राख्न तपाईँमाथि आन्न छोरा मान्छे नै यो प्रस्ताव राख्ने हो।
होइन, प्रस्ताव राख्यो भन्दैमा जानी चाहिँ कस्तो त? के प्रस्ताव सुन्नु न, प्रस्ताव ओ हेलो सर सुन्नु, प्रस्ताव सुन्नु, प्रस्ताव राख्यो भन्दैमा होइन, प्रस्ताव राख्यो नाइन, प्रस्ताव नाइन, प्रस्ताव नाइन, प्रस्ताव राख्यो भन्दा गइहाल्ने हो र सुतिहाल्ने हो?
अनि लगातार उसलाई प्रलोभन पारेर नानाथरी गरेर गरेपछि त गल्ती त दुइटैको हो भन्नुहोस् न, दोषी दुइटै हुन् भन्नुहोस् न। यदि हो भने त्यो भन्न सक्नुहुन्न तपाईँ। तपाईँ एउटालाई मात्रै किन भन्नुहुन्छ? गलत दुइटैले गरेका छन् भने गलत दुइटै हुन् भन्नुहोस् न।
होइन, त्यो गरिहाल्ने हो, त्यस्तो त्यो गलत कुरा हो।
हजुर
प्रस्ताव राख्यो भन्दैमा त्यसरी जाने नै गलत हो। सबै कुरा भए पनि अनि किन मिडियामा ल्याउनु त? उसलाई चाह छ भनेदेखि उसलाई चाह भएर गर्ने अनि त्यहाँबाट मिडियामा ल्याउने। त्यो मिडिया ल्याउने भनेको त ब्ल्याकमेल गर्ने होइन। उसले त्यतिखेरै बुझ्नुपर्ने कुरा होइन, उसलाई त्यतिखेर ज्ञान थिएन, उसले त्यतिखेर समाज देखिन, उसले त्यतिखेर आफ्नो आफन्त देखिन, भोलि यो दिन आउँछ अनि उसलाई थाहा हुँदैन त्यत्रो पढे लेखेको मान्छेलाई, बुद्धि भए मान्छेलाई, अनि त्यो वृद्ध मान्छेलाई फसाउन खोजे होइन त यो। त्यस्तो वृद्ध मान्छेमाथि यो अपमानजनक यो जुन कुरा कार्यक्रम भइरहेछ, यो मिडियाले देखाइरहेछ, यो एकदम घोर निन्दनीय छ मेरो लागि चाहिँ।
हो, यो त हामी पनि स्वीकार गर्छौँ।
यस्ता कुराहरू सामाजिक सञ्जालमा ल्याउनु भनेको एकदम गलत कुरा हो, नगरिदिनु उनीहरूलाई।
यस्ता नराम्रा कुराहरूमा बोलिदिने त्यो समाज पनि कस्तो खालको समाज क्या, होइन भन्नु त?
समाज त्यसरी
एकतर्फी बोलिदिएको छ। अब वृद्धले गरेकै हुन्, वृद्धले यसरी गर्थे उसरी गर्थे भन्ने कुरा आएछ त।
अब यस्तो होइन, यस्तो समाजले कसो भन्यो होला भन्दाखेरि मेरो विचारमा चाहिँ अब त्यहाँ जानुहुन्थ्यो, बस्नुहुन्थ्यो, खानुहुन्थ्यो भन्ने कुरा चाहिँ हुनसक्छ। फेरि मैले भने नि, वृद्ध मान्छेलाई जहिले पनि के हुन्छ भनेदेखि कसैले केही यसो चिया सिया यसो दिँदा पनि खुसी हुन्छन् क्या, मिठो बोलिदिँदा खुसी हुन्छन्।
हो,
घरमा आफूले त्यत्तिकै उ गरेर बस्नुभन्दा यता हात खुट्टा तान्न ओर्न, तन्काउन ओर्न, यसो फ्रेस हुन ओर्न, गाउँ घुम्ने, त्यो जसको पनि कुरा हो, जहाँ पनि संसारका वृद्धहरू त्यसो गर्छन्, नगर्ने होइनन् होइन। तर गए भन्दैमा होइन त्यसरी आरोप फ्याट्टै लगाइहाल्नु हुँदैन। कुनै तथ्य तुरन्त तथ्य नभइकन त्यसरी आरोप लाउनु चाहिँ गलत कुरा हो। आफ्नो घर पनि बुवा हुनुहुन्छ, यो एकदम गलत कुरा हो।
सिधै तपाईँले गलत कुरा भनिदिनु सक्नु भएन।
यसरी आरोप लाउनु गलत कुरा हो, प्रमाण नभइकन। अहिले यो प्रमाणित भएन भने भोलि मैले फेरि पनि भन्दैछु, नेपाल सरकारले कानुन अनुसारको त्यो मिडियालाई चाहिँ कारबाही गर्नुपर्छ। होइन भने यसरी कसैको पनि सामाजिक सञ्जालमा ल्याएर चरित्र हत्या गर्ने काम गर्यो भनेदेखि नेपाल सरकारले नयाँ कानुन ल्याउँदै पनि छ, एकदम खुसीको कुरो पनि हो। त्यो कानुन यही वृद्धलाई यदि कसैले अपमानजनकले गरेको कुरा छ भने आजैदेखि उसलाई उसैबाट सुरुवात गर्नुपर्छ भन्ने मेरो सिद्धान्त हो।
पुरै निगरानीमा राख्नुपर्छ त्यो मिडिया।
एकदम निगरानीमा राखेर को मिडिया हो उहाँलाई त्यसरी ल्याएर निगरानीमा राखेर गर्नुपर्छ।
तपाईँले त खुङ्खार मिडियाको विरुद्धमै बोल्नुभयो नि सर।
होइन मिडिया अब त्यस्तो यो त अत्याचार भएन भने क्या, यो अत्याचार भयो नि त। गलत गर्ने मिडियालाई त गलत भनिन्छ नि, सही गर्नेलाई सही भन्ने हो नि। जसले पनि राम्रो काम गर्छ भने त्यसलाई जसले पनि सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, जय जयकार गर्ने पनि हो। गलत गर्छ भने मिडियाले होस्, चाहे नेताले होस्, चाहे बाउले नि होस्, चाहे जसैले हो, गलत कामलाई त गलत भन्ने हो नि त, होइन। त्यस कारणले अब होला मैले गल्ती गर्नु भएन भन्ने कुरा होइन, कहिलेकाहीँ मान्छेहरू मिस्टेक हुन्छ, भए पनि होला। उहाँले बार बार भनिरहनु भएको छ कि म अपरेसन गरेको, मेरो नसा काटिरहेछ, म त्यस्तो होइन भनेर भनिरहँदाखेरि एकचोटि ती कुराहरूलाई त्यहीँ राखेर चाहिँ एकचोटि चेक गरौँ, एकचोटि डिएनए परीक्षण गरेर ल्याएर सबै गरेर ल्याएर अनि त्यहाँबाट सत्यको तथ्य त्यस पछाडि इन्टरभ्यू बा यस्तो रहेछ भनेर त बरु हुन्थ्यो नि त, होइन? उहाँले भनिसकेपछि पनि फेरि हरेकचोटि त्यो टोकेको टोके त्यो वृद्ध बालाई चाहिँ त्यसै गर्न मिल्दैन क्या, होइन?
तपाईँले त खबरदारी गर्नुभयो यहाँबाट, होइन?
हो, एकदम खबरदारी हो। भोलि काहीँ केही कथनकाल ती वृद्धलाई केही भयो भने जिम्मेवार को हुन्छ? को हुन्छ भन्नु त? त्यतिखेरको क्षणमा को हुन्छ त? मिडिया हुने होइन, त्यही मिडिया हुने जसले ल्याएको, जसले त्यसरी वृद्धलाई चाहिँ संसारभरि युट्युबभरि फैलाएर चाहिँ बदनामी गराइरहेछ, होइन?
हो,
उसले गलतै गरे भए पनि, त्यति वृद्धले गलतै गरेको भए पनि त्यसरी ल्याउनु पर्ने आवश्यक थिएन।
थिएन होइन?
यो बच्चा र वृद्धलाई जहिले पनि समाजले मात्र होइन, कानुनमा पनि बेग्लै ऊ छ क्या, कानुन छ। बच्चा र वृद्धको भागीदार भए पनि सजायको भागीदार र निर्णायक जज पनि मिडिया होइन।
सजायको भागीदार त युट्युब मिडिया त होइन होला, होइन? भन्न खोज्नु भएको त्यो हो, दिने सजाय दिने होइन।
मिडियाले एउटा देखाउने पाटो हो र मिडियाले देखाउँदा पनि सोचेर देखाउनुपर्छ, के कुरा देखाउँदा राम्रो हुन्छ, समाजलाई असर गर्दैन, के कुराले समाजलाई असर गर्छ भन्ने कुरा सोचेर मात्रै सामाजिक सञ्जालमा हाल्नुपर्छ। सामाजिक सञ्जाल यति यो अवस्थामा यति दुरुपयोग भइरहेछ, होइन? यसलाई सदुपयोग गर्नतिर तपाईँ हामी नै लागेनौँ भनेदेखि समाज कहिले बदलिन्छ? समाजले हामीलाई हेर्ने नजर कहिले बदलिन्छ? तपाईँ हामी सबै सधैँ असभ्य समाजको बाटो हिँड्ने, असभ्य कुराहरूलाई मात्रै यस्ता च्यानलहरूमा हालेर चाहिँ भाइरल गर्ने, राम्रा कुराहरूको पछाडि नलाग्ने भयो भने यो समाज कहिले सही बाटोमा हिँड्छ? हिँड्दैन नि त। त्यस कारण वृद्ध हाम्रो उसमै छ, कानुनमै छ, वृद्ध र बच्चाको लागि कानुन छुट्टै छ। त्यसले गर्दा यसरी कुनै पनि वृद्ध अथवा बच्चालाई यसरी मिडियामा ल्याउन पाइँदैन। उनीहरूले गल्ती नै गरेको छ भने यसरी छर्लङ्गै एकैचोटि सिधै मिडियामा ल्याउन पाउने कानुन छैन। उहाँलाई डिएनए परीक्षण गरिसकेपछि यदि उहाँमा गलत रहेनछ भनेदेखि त्यो मिडियाले उहाँको इज्जत, उहाँको प्रतिष्ठा, उहाँको उमाथि लगेको दाग सबैको लागि उसले जिम्मेवार हुनुपर्छ।
जिम्मेवार हुनु पर्यो।
होला चेली बेटीलाई परेको पीडा दुःख त्यो आफ्नो ठाउँमा छ के, उनी पनि कुनै लाठी छैनन्, उनी पनि कुनै बच्चा होइनन्, उनी वयस्क मान्छेले त्यो गर्नु भने उनी नै गलत हो। त्यो वृद्धसँग गर्नु भनेको त्यही बहिनीकै गलत हो, त्यो वृद्धको गलत हुँदैन। बच्चालाई कसैले जबरजस्ती त्यस्तो गर्न लाउँछ भने त्यो बच्चाको कहिले दोष हुन्छ? हुँदैन नि त। बच्चाको दोष हुँदैन भने जस्तो वृद्धको पनि दोष हुँदैन, त्यो बहिनीको दोषी हो, त्यो बहिनी नै दोषी हो। किनभने बहिनी किन बहिनीको दोष हो होइन, त्यो बहिनी किनभने त्यो वृद्धले त्यो छोरी मान्छेलाई होइन, मैले त्यो बहिनीलाई मात्रै भनेको छु, छोरी मान्छेलाई भनेको छैन फेरि।
अब बहिनीकै दोषी तपाईँ फेरि कसरी करार गर्नुभयो फेरि? तपाईँ यसो नभन्नुहोस् है सर, यसरी बोल्न पाउनुहुन्न तपाईँ। छोरी मान्छेले यत्रो आरोप लाउनु पाउनुहुन्न तपाईँ। अनि कि फेरि उसै दोषी नै करार गरिसक्नुभयो तपाईँले, किन?
होइन, अनि दोष उसैको हो। किन त्यत्रो वृद्ध मान्छेसँग किन त्यसरी गरिन्, किन गरिन्, त्यो सोच्नु पर्दैन, सोच्नु पर्दैन।
वृद्ध मान्छे नगएको भए त उनले नै गर्दैन थियो होला नि, जबरजस्ती उनले नै गराउँदैन थियो होला नि।
उसले त्यस्तो कसरी त्यत्रो वृद्ध मान्छेले त्यसलाई जबरजस्ती गर्न सक्छ, त्यो बहिनीलाई जबरजस्ती गर्न सकिन्छ?
तपाईँ यार छोरी मान्छे उहाँलाई बिचरा त उहाँ त पीडित भइसक्यो हो।
कसरी पीडित भयो? पीडितले मान्छेले त्यस्तो व्यवहार गर्छन्? पीडित हुनेले त्यस्तोलाई गलत लाग्थ्यो भनेदेखि हिजो मिडियामा आउनु पर्थ्यो, भन्नु पर्थ्यो नि। त्यही दिन जुन दिन उनी बलात्कृत भइन् त्यही दिन बलात्कार भएकै बेलामा उनले चिच्याउन कराउन सक्थिन् नि, सक्दिन्थिन्। अहिले आएर चाहिँ यो अवस्था त्यो वृद्धलाई फसाउन पाइन्छ? त्यो सरासर झुट कुराहरू गर्ने हो। त्यत्रो उमेर पुगेको बहिनीले, त्यस्तो मान्छेले, त्यत्रो पढे लेखेको मान्छेले आफू गल्ती गर्ने अनि त्यहाँबाट बुढो मान्छेलाई लगेर थुपार्न पाइन्छ दोष जति? त्यो हुँदैन। त्यो सबै 100% त्यो बहिनीको गलत हो, होइन?
वृद्ध पनि त वृद्ध अब गल्ती त उनले पनि त गरे होला नि त।
100% बहिनीको गलत हो। होइन भनेदेखि ती बुढाले गलत गरेको थियो भने तिनीहरू भन्न सक्थिन् नि।
यस्तो भन्दै गर्दा तपाईँमाथि गालीको ओहिरो आउँछ सर।
मलाई गालीको मैले फेरि सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ उचाल्ने काम नगर्नुहोस्।
एउटा छोरी मान्छेमाथि एउटा कुनै पनि तपाईँले संवेदनशीलता केही नराखिकन यसरी बोल्नुहुन्छ तपाईँ?
छोरी छोरा त्यो उचालेर मान्छेलाई गाली खुवाउने काम नगर्नुहोस्। छोरी मान्छेलाई मैले भन्न खोजेँ होइन, जसले गलत गर्यो त्यसलाई, चाहे छोरीले गर्यो भने के छोरी सुन्नु, छोरी मान्छेले गलत गर्ने अनि त्यहाँबाट चाहिँ उनलाई गाली नगरोस् भन्ने चाहना हो तपाईँको?
तपाईँ त गलत उहाँले गरे भन्दै दोषी करार गरिसक्नुभयो त।
छोरी मान्छेले जे गरे पनि सही नै हो, त्यो एकदम राम्रै हुन्छ भन्ने हो। छोरी मान्छेले चाहिँ गलत गर्यो भने त्यसलाई गलत भन्न नपाउने हामी समाजले? छोरा
छोरी मान्छेले सिधै प्रस्ताव राख्न तपाईँमाथि आन्न, छोरा मान्छे नै यो प्रस्ताव राख्ने हो।
होइन, प्रस्ताव राख्यो भन्दैमा जानी चाहिँ कस्तो त? के प्रस्ताव सुन्नु न, प्रस्ताव ओ हेलो सर सुन्नु, प्रस्ताव सुन्नु, प्रस्ताव राख्यो भन्दैमा होइन, प्रस्ताव राख्यो नाइँ प्रस्ताव नाइँ प्रस्ताव नाइँ प्रस्ताव राख्यो भन्दा गइहाल्ने हो र सुतिहाल्ने हो?
अनि लगातार उसलाई प्रलोभन पारेर नाना थरी गरेर गरेपछि त गल्ती त दुइटैको हो भन्नुहोस् न, दोषी दुइटै हुन् भन्नुहोस् न। यदि हो भने त्यो भन्न सक्नुहुन्न तपाईँ। तपाईँ एउटालाई मात्र किन भन्नुहुन्छ? गलत दुइटैले गरेका छन् भने गलत दुइटै हुन् भन्नुहोस् न।
होइन, त्यो गरिहाल्ने हो, त्यस्तो त्यो गलत कुरा हो।
हजुर
प्रस्ताव राख्यो भन्दैमा त्यसरी जाने नै गलत हो। कुनै पनि बच्चा र वृद्धलाई त्यसरी प्रस्ताव राखेको भरमा आउने भनेको त्यो पनि गलत हो। यङ केटाहरूले अलिकता 40-45 वर्ष, अलिकता 50 वर्ष, 60 वर्षसम्मको भए त्यो पनि भन्न मिल्थ्यो क्या। तपाईँले भनेको कुरा पनि ठिक हो। मैले भन्दैछु 80 वर्ष पुगेको मान्छेको कुनै होस हवास पनि कमी मात्रामा हुने कारणले अलिकता गल्ती हुनसक्छ।
सर एउटा कुरो भनौँ, तपाईँले मोडन गर्नुहोस् या नगर्नुहोस् होइन, तर जस मानव जेसुकै जीवित प्राणीले यो भन्न अलिकति असभ्य होला होइन, तर अनर्थ हुन्छ भनेदेखि माफ गर्नु तपाईँले पनि र दर्शकले पनि माफ गर्नु।
त्यो गल्ती भयो भने पनि यसरी सामाजिक सञ्जालमा ल्याउन पाइँदैन।
तर त्यो जुन खालको प्राकृतिक कुरा हो यौन क्रीडा, त्यो वृद्ध होस् कि यौवन होस्, चाह त उत्तिकै हुन्छ होला नि त।
चाह भए पनि, सबै कुरा भए पनि अनि किन मिडियामा ल्याउनु त? उसलाई चाह छ भनेदेखि उसलाई चाह भएर गर्ने अनि त्यहाँबाट मिडियामा ल्याउने। त्यो मिडिया ल्याउने भनेको त ब्ल्याकमेल गर्ने होइन। उसले त्यतिखेरै बुझ्नुपर्ने कुरा होइन, उसलाई त्यतिखेर ज्ञान थिएन, उसले त्यतिखेर समाज देखिन, उसले त्यतिखेर आफ्नो आफन्त देखिन, भोलि यो दिन आउँछ अनि उसलाई थाहा हुँदैन त्यत्रो पढे लेखेको मान्छेलाई, बुद्धि भए मान्छेलाई। अनि त्यो वृद्ध मान्छेलाई फसाउन खोजे होइन त यो। त्यस्तो वृद्ध मान्छेमाथि यो अपमानजनक यो जुन कुरा कार्यक्रम भइरहेछ, यो मिडियाले देखाइरहेछ, यो एकदम घोर निन्दनीय छ मेरो लागि चाहिँ।
हो, यो त हामी पनि स्वीकार गर्छौँ।
यस्ता कुराहरू सामाजिक सञ्जालमा ल्याउनु भनेको एकदम गलत कुरा हो। तपाईँहरूलाई पनि म भन्छु, नराम्रो कुराहरू यस्तो कुराहरू नल्याउनुहोस्। राम्रो राम्रो कुराहरू जनताले शिक्षा मिल्ने, जनतालाई शिक्षा मिल्ने कुराहरू केही कुरा तपाईँहरूको मिडिया मार्फत हेर्दाखेरि सिकुन्, त्यो सिक्ने कुराहरू चाहिँ तपाईँहरूले ल्याउने हो। खालि त्यो नसिक्ने कुराहरू ल्याएर त के गर्न खोजे, भ्युवर्स कमाउनु खोजे होइन। यो चाहिँ कार्यक्रमहरू सबै रोकिनुपर्छ र यस्ता भ्युज कमाउने न्युजहरू चाहिँ सबै रोकिएर एउटा समाजमा प्रतिष्ठित हुने कामहरू, प्रतिष्ठान हुने कामहरू ल्याएर चाहिँ भ्युज कमाउने हो क्या। तपाईँहरूले पनि राम्रो राम्रो कामहरू ल्याएर चाहिँ भ्युज कमाउनु न, वा वा हुन्छ नि त, हो कि भन्नु त?
हो, हजुर,
त्यस कारणले यस्ता मिडियालाई कारवाही हुनुपर्छ, तपाईँहरूले पनि पहल गर्नुपर्छ र मिडिया हो साथी हो भन्दैमा जथाभावी बोलेर हिँड्न चाहिँ पाइँदैन है।
हस्, समय छन्वाको लागि धन्यवाद सर।
नमस्कार।